आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको युट्युब च्यानलमा स्वागत छ र सदा जस्तै आज पनि एउटा नयाँ रोचक जानकारी लिएर हजुरहरू समक्ष आएको छु र हेर्न सक्नुहुन्छ र जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यदि हजुरहरूले अझसम्म पनि हामीहरूको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनुहोला। र आजको यो एपिसोडमा मैले एउटा नयाँ अलग्गै रोचक जानकारी हजुरहरू समक्ष राख्न गइरहेको छु। हामीहरूका ज्योतिषशास्त्रमा विशेष गरेर 12वटा राशि हुन्छन्। 12 राशिमध्ये केही राशि यस्ता छन् जो धेरै बुद्धिमानी, धेरै चलाखपन अथवा धेरै जुगाडीपनका राशिहरू छन्। ती राशिहरू कुन कुन हुन् त भन्ने बारेमा म आज बताउन गइरहेको छु। चलाख राशिहरू 5वटा राशि अथवा बुद्धिमान व्यक्तिलाई बनाउने राशिहरू 5वटा राशि भनेर ज्योतिषशास्त्रमा धेरै प्रचारमा आउने गरिरहेका छन्। ती 5वटा राशिको बारेमा आज म बताउन गइरहेको छु। सर्वप्रथम सुरुमा सिंह राशि। सिंह राशि हुनेवाला व्यक्तिहरू धेरैभन्दा धेरै दिमाग लगाउन सक्ने प्रवृत्तिका व्यक्तिहरू रहन्छन्। उनीहरू हरेक काम आफ्नै दिमागले, सानादेखि ठुला कामहरू पनि आफ्नै दिमाग लगाएर त्यो कामको निवारण गर्न सक्ने क्षमता सिंह राशि भएका व्यक्तिहरूसँग रहने गर्दछ। त्यसैगरी कन्या राशि। कन्या राशि हुनेवाला व्यक्तिहरूकोमा पनि धेरैभन्दा धेरै दिमाग हुने गर्दछ। त्यसैले कुनै पनि अप्ठ्यारा सजिला सबै किसिमका कामहरू उनीहरू आफै त्यो कामलाई निप्टाउने प्रवृत्तिमा रहन्छन्। त्यसैगरी तुला राशि। तुला राशि हुनेवाला व्यक्तिहरूका पनि सोच विचार एकदम धेरै प्रफुल्ल रहने गर्दछ। जस्ता सुकै कामको पनि समस्याहरू उनीहरू आफै निकाल्ने गर्दछन्। अन्य व्यक्तिहरूको साथ सहयोगको अपेक्षा उनीहरूले लिन पर्ने स्थितिमा रहँदैन। त्यसैगरी कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरू पनि सोच विचार धेरै अलग समझदार प्रवृत्तिका रहन्छन् र उनीहरू समस्याको समाधान कसरी प्राप्त गर्न सकिन्छ त भन्ने बारेमा तत्काल नै उनीहरूले सम्झेर अन्य कामहरू गर्नमा उनीहरू अग्रसर रहन्छन्। कुम्भ राशि हुनेवाला व्यक्तिहरू पनि। यसैगरी अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिवाला व्यक्तिहरू धेरै भावुकता, आफ्नो दिमागलाई धेरै खर्च गर्ने हिसाबका रहन्छन्। आफ्नो दिमागै लगाएर जति पनि काम गरिरहेको हुन्छन् आफ्नो दिमागलाई प्रयोग गरेर काम गरिरहेका हुन्छन्। विशेष गरेर ज्योतिषशास्त्रमा यी 5वटा राशि हुनेवाला व्यक्तिहरू आफ्नो दिमागले अथवा अन्तस्करणबाट आफैले नयाँ नयाँ सोच विचार गरेर कामहरू निर्वाह गरेर देखाउने यस्तो स्थिति देखिन्छ। अन्य राशिहरूभन्दा यी राशिहरू धेरै दिमागलाई प्रयोग गर्ने रहने ज्योतिषशास्त्रमा बताइन्छ। यसैगरी अन्य धेरै जानकारीहरू हामीहरू युट्युब च्यानल मार्फत दिइरहेका हुन्छन्। हजुरहरू पनि हेर्न सक्नुहुन्छ, जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई केही मनमा लागेका कुराहरू छन् भने हाम्रो तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यदि हजुरहरूलाई धेरै जानकारीहरू प्राप्त गर्ने इच्छा लागेको छ भने कमेन्ट गर्नुहोस्, फोन गर्नुहोस् र प्रत्यक्ष भेट्न चाहनुहुन्छ भने हामीहरूको अफिसमा पनि आउन सक्नुहुन्छ भन्दै आज हजुरहरूबाट म मेघनाथ रेग्मी बिदा हुन चाहन्छु। हस्त नमस्कार।